यसको एन्सर हेरौँ है। क्वेसन के छ पहिला त्यो बुझौँ, त्यसपछि एन्सर। क्वेसनले के भनिरहेको छ भने एउटा 4 स्टोरीको बिल्डिङ छ हैन, जसको लम्प्ड मास अलरेडी दिएको छ। यो कुरा बुझौँ है। लम्प्ड मास यो M4 भनेको प्रत्येक फ्लोर लेभलमा जुन भएको छ M1 M2 M3 M4, त्यो लम्प्ड गरेर क्यालकुलेसन गरेर हामीलाई फाइनली दिएको छ, ठिक छ। कुनै एक्जाममा कुनै बेला लम्प्ड मास नदिन पनि सक्छ, अनि हामीले निकाल्नुपर्छ है त। कसरी निकाल्ने लम्प्ड मास, कसरी निकाल्ने लम्प्ड मास, कसरी निकाल्ने? मानौँ न यो 2 स्टोरीको बिल्डिङ छ है, ठिक छ। लम्प्ड मास छैन भने हामी कसरी निकाल्ने? मैले अस्ति भनेको थिएँ हैन, मानौँ कि यो 2 स्टोरीको बिल्डिङ छ, यो स्ल्याब छ हैन, मानौँ अहिले यो स्ल्याब छ, यहाँ पनि यो स्ल्याब छ हैन। मैले के भनेको थिएँ भने लम्प्ड मास निकाल्ने बेलामा जति पनि डेड लोड छ त्यो चाहिँ गर्ने, जस्तै यो कलमलाई हाफ गर्ने, यहाँबाट यो सेक्सनबाट यहाँबाट हाफ गर्ने एउटा प्लेनले हैन, हाफ गरे। हाफ गरेपछि यो कलमको यो टोटल कलम यो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको बिचमा हेर त यो कलमको हाफ लोड चाहिँ कहाँ हुन्छ, यहाँ लम्प हुन्छ हैन, हाफ लोड यहाँ लम्प हुन्छ। यो स्ल्याबको टोटल लोड कहाँ हुन्छ, यहाँ हुन्छ हैन। यहाँ बिम पनि हुनसक्छ हैन, बिमको लेन्थ ब्रेथ हाइट हैन, सेक्सन र लेन्थ त प्लानबाट अथवा एलिभेसनबाट निकाल्न सकिन्छ। बिमको यदि सेक्सन दिएको छ भने स्ट्यान्डर्ड आरसिसीको युनिट कति हुन्छ, 25 किलोन्युटन पर मिटर क्युब हैन। त्यो सबै लिएर क्यालकुलेसन गरेर एउटा मास आउँछ यो फ्लोरमा हैन, ठिक छ। यो चाहिँ यहाँ एकुमुलेट गर्ने कहाँनिर, सेन्टर अफ मासमा, ठिक छ। भने एउटा फ्लोरमा के के भयो, स्ल्याबको वेट हुनसक्छ, मैले लेख्छु है अलिक यो रफ हो, स्ल्याबको वेट हुनसक्छ, हाफ कलम वेट हुनसक्छ हैन, बिमको वेट हुनसक्छ, अरू के के हुनसक्छ, वाल छ भने वालको हाफको वालको वेट हुनसक्छ हैन। यहाँ जस्तै फ्रेममा त वाल पनि हुन्छ हैन, वालको पनि लोड लिनु पर्यो भनेदेखि हाफ लिनु पर्यो। यो त के भयो, डेड लोडको काम भयो हैन। अर्को कोडल प्रोभिजनमा मैले हिजो पढाएको थिएँ हैन, अप टु 3 किलोन्युटन पर मिटर स्क्वायरको यदि लाइभ लोड छ भने त्यसको कति लिने, 25% लिने, याद छ कि छैन? ग्रेटर देन 3 किलोन्युटन पर मिटर स्क्वायर भयो भनेदेखि त्यसको कति लिनुपर्ने, 50%। यो कोडमा मैले हिजो देखाएको थिएँ है। भने यो स्ल्याबमा मानौँ कि डेड लोड लाइभ लोड यसरी एसाइन गरेको छ सर्फेसमा पर मिटर स्क्वायरमा, मानौँ कि यसको 3 किलोन्युटन पर मिटर स्क्वायर छ भने टोटल कति हुन्छ, यो स्ल्याबको त लेन्थ ब्रेथ त थाहा छ हैन। लेन्थ ब्रेथ मानौँ न 4 मिटर र 5 मिटर छ भने 20 मिटर भयो, 4 मिटर इन्टु 5 मिटर इन्टु 3 भयो हैन, कति भयो, 4 5 20 3 60 हैन, 60 को 25% लिने हैन, 25% भनेको 15 भने यसमा अझै 15 पनि एड हुन्छ हैन। यहाँ मानौँ 3.5 छ अथवा 4 छ भने त्यसको कति टोटल लोड कति भयो, त्यसको 50% लिने है। 3 किलोमिटर मिटरभन्दा बढी छ भनेदेखि 3 किलोमिटरभन्दा बढी छ भने 50%, अप टु 3 किलोमिटर मिटर छ भने 25%। मैले हिजो यसको कन्सेप्ट पनि भनेको थिएँ, किन चाहिँ यो लिन्छ र किन यति फ्र्याक्सनमा लिन्छ, होल किन लिँदैन हैन, सबै मैले हिजो भनेको थिएँ। यो लाइभ लोडको कुरा भयो हैन। एउटा क्वेसन ब्याङ्कमा छ है, त्यो सिम्पल छ, म देखाइदिन्छु है त, लास्टमा देखाउँला है। त्यसमा पनि यो लम्प्ड मास निकाल्न भनिरहेको छ है, ठिक छ, निकालेर अनि क्यालकुलेसन गर्नु। अहिले चाहिँ क्वेसन के दिएको छ भने हाम्रो दिएकै छ, फाइनली दिएकै छ है त, बुझ्यो नि हैन। कसैलाई डाउट छ भने सोधौँ है, कसैलाई डाउट छ भने सोधौँ है।
छैन है। अब अहिले चाहिँ हाम्रो के दिएको छ भने लम्प्ड मास दिएकै छ होइन। 4 स्टोरीको बिल्डिङ छ, सबैको लम्प्ड मास दिएको छ होइन। अर्को कुरा हेरौँ त, हामीलाई चाहिन्छ के भने यहाँ रफमा गऱ्यौँ है। रफमा यसको क्यालकुलेसन कसरी हुन्छ भने टोटल वेट निकाल्नु पर्यो होइन, ठिक छ। त्यसपछि हामीले के गर्नु पर्यो, VB equal to AH times W गर्नु पर्यो, हो कि होइन? डब्लु त थाहा छ, भिबी निकाल्नको लागि अब यो निकाल्नु पर्यो। अब एएचको लागि हाम्रो के छ फर्मुला भने Z by 2 into I by R into SA by G, हो कि होइन? अब यसको लागि डाटाहरू हाम्रो क्वेसनमा दिएको छैन, छ कि छैन त्यो एकचोटि हेरौँ है। के भनिरहेको छ भने जेड चाहिँ केमा भर पर्छ, जोन फ्याक्टर होइन। आरसिसी बिल्डिङ hard rock भनेको त यो हस्पिटल। हेरौँ यहाँ जोन दिएको छैन है यो क्वेसनमा, मैले एज्युम गरेँ जोन 4 एज्युम गरेँ है, ठिक छ। जोन 4 यो कहाँदेखि कहाँसम्म हुन्छ? जोन कहाँदेखि कहाँसम्म हुन्छ? कोडले के भनेको छ, 2 देखि 5 सम्म होइन, याद छ कि छैन? यो चाहिँ पढाएको थिएँ होइन। 1 को कति हुन्छ यो अरू यादै गर्ने है, कोड हेर्ने चक्करमा नलाग्ने, इक्जाममा टाइम कम हुन्छ, 1.5 घन्टाको इक्जाम मात्र हुन्छ होइन। फर्स्ट के अरे सेकेन्डको लागि कति हुन्छ 0.1, थर्डको लागि कति हुन्छ 0.16, फोर्थको लागि कति हुन्छ 0.24 र फिफ्थको लागि कति हुन्छ 0.36 होइन। यो कोडमा छ है। र यो डाटाहरू यादै गर्ने, धेरै गाह्रो छैन याद गर्न, यो यादै हुन्छ है त। भने जेडको भ्यालु दिएको छ है जोन 4। आई भनेको इम्पोर्टेन्स फ्याक्टर होइन, इम्पोर्टेन्स फ्याक्टर भनेको बिल्डिङको फङ्सनालिटीसँग डिपेन्ड गर्छ होइन। आफ्टर अर्थक्वेक पनि त्यो फङ्सनल हुनु पर्यो कि परेन भन्ने त्यो कुरामा हुन्छ होइन। भने यसको लागि केही डाटा छ कि छैन? यहाँ छ हस्पिटल होइन। हस्पिटल भएपछि के हुन्छ भने यसको इम्पोर्टेन्स फ्याक्टर कोडबाट हेऱ्यो भनेदेखि 1.5 हुन्छ, दुईवटा मात्र हुन्छ, कि त 1.5 कि त 1। हस्पिटल भनेको त आफ्टर अर्थक्वेक पनि त अपरेटिङ हुनु पऱ्यो नि त होइन, अपरेसन भइरहेको हुन्छ त्यहाँ होइन, ठिक छ। त्यसको लागि यसको इम्पोर्टेन्स फ्याक्टर के हुन्छ भने बढी हुन्छ, 1.5 हुन्छ होइन। आर भनेको रेस्पोन्स रिडक्सन फ्याक्टर होइन, यो केमा हुन्छ, स्ट्रक्चर टाइपमा डिपेन्ड पर्छ होइन। यहाँ क्वेसन भनेकै छ आरसी फ्रेम, ठिक छ। एसए बाई जीको लागि के चाहिन्छ भने एसए बाई जीको लागि तिनवटा हुन्छ होइन, एउटा हार्ड सोइल हुन्छ, एउटा मिडियम सोइल हुन्छ र एउटा सफ्ट सोइल हुन्छ होइन। अब यहाँ तिनटै मध्ये केही दिएको छ कि छैन हेरौँ है। हार्ड रक यहाँ है, soil below the foundation is to be hard rock, ठिक छ। अब यति सबै भएपछि सल्भ हामीले गर्न सक्छौँ होइन, हो कि होइन? यो थाहा भइसकेपछि भिबी थाहा भयो, भिबी थाहा भइसकेपछि डिस्ट्रिब्युसन त हाम्रो प्याराबोलिक डिस्ट्रिब्युसन छ, त्यो इजिली गर्न सक्छ।
सर।
हजुर हजुर हजुर,
सर, यो जोन 4 भनेर चाहिँ कसरी थाहा पाउने भन्नुभयो?
यो होइन क्वेसनमा दिएको हुन्छ है, यहाँ क्वेसनमा छैन, त्यही भएर मैले त्यहाँ थपेको है त।
ए, क्वेसनमै दिएको हुन्छ कुन जोन भनेर?
क्वेसनमै दिएको हुन्छ है त। किनभने अब हुन त हाम्रो ठाउँ तोकिदियो भने पनि, जस्तै काठमाडौँ तोकिदियो भने पनि होइन, अब हाम्रो त्यो zone map, seismic zone map छ नि त होइन, त्यसमा गएर हेर्नुपर्छ कि काठमाडौँ कुन जोनमा छ, हो कि होइन, ठिक छ। तर हामीले फलो गर्ने भनेको IS code हो, हो कि होइन। IS कोडले त आफ्नो कन्ट्रीको लागि बनाएको छ, जस्तै उसले देहरादुन भनिदियो, लखनऊ भनिदियो होइन, राजस्थान भनिदियो भने उनीहरूको आफ्नो एकदमै फुल्ली डेभलप्ड छ होइन। यहाँ यति हुन्छ, राजस्थान भने पनि राजस्थानको ठाउँ ठाउँ अनुसार उसले जोनिङ गरेको छ है। हाम्रो कन्ट्रीमा अहिलेसम्म त्यस्तो जोनिङ चाहिँ भएको छैन, ठिक छ। हामीले के भन्छौँ भने सिधै डाटै भन्छौँ कि यहाँनिर जोन 2 छ, यहाँ जोन 3 छ, यहाँ जोन 4 छ भनेर है, यहाँ जोन 5 छ भनेर, ठिक छ। क्वेसनमा पनि त्यस्तै दिएकै हुन्छ।
हो कि नि? यो पनि जोन 2 जोन 3 हामीलाई कसरी पत्ता लाग्यो भनेदेखि 1985 कि 1990तिर इन्डियनहरूले जस्तै सेस्मिक जोनिङ गर्दा जोन म्याप बनाउँदाखेरि नेपाललाई पनि त्यसमा लिइहालेको थियो कि मिस्टेकली, ठिक छ, मिस्टेकली ल्याएर उनीहरूले क्यालकुलेसन गरेर निकालेको हो। त्यसैले अहिले पनि आधार मानेर हामी अगाडि बढिरहेको छौँ है त। अझै हामी धेरै नै उतो छौँ, पछाडि छौँ, बिस्तारै बिस्तारै सबै चिज हुन्छ है। त्यही भएर क्वेसनमै तोकेको हुन्छ। अहिले यहाँ मैले लेखिदिएँ एज्युम सेस्मिक जोन 4 है त, एज्युम भनेर लेखिदिएँ। टोटल वेट अफ यसलाई हेरौँ है, अझै यसलाई क्लियर हेरौँ। टोटल सेस्मिक वेट हुन्छ है, नर्मल वेट त यो होइन, यो सेस्मिक वेट है। Total seismic weight of the structure, त्यसलाई सेस्मिक वेट भन्छ है। सेस्मिक वेटमा हामी के गरिरहेको छौँ भने lumped mass plus live load पनि लिइरहेको छ नि त होइन, ठिक छ। लाइभ लोड पनि त लिनु पऱ्यो नि त होइन, त्यो त वेट त होइन लाइभ लोड। सेस्मिक वेटको हामीले डिफाइनै के गरेको छ भने डेड लोड होइन, lumped at respected place plus fraction of live load होइन, ठिक छ। यसको मिनिङ के हुन्छ, dead load plus fraction of live load होइन। यहाँ निकालौँ, यसलाई मैले नोटेसन डब्लु दिएँ। कति हुन्छ सबैको सम गर्ने होइन, M1 plus M2 plus M3 plus M4 कति आउँछ त निकाल्नु, कति भयो, यही भयो 3 into 300, 3 times into 300 plus 25 भनेको 9000 प्लस 25 11,500। अब युनिट दिएको त छैन, तर पनि हामी नदिएको केसमा हामी स्ट्यान्डर्ड युनिटै युज गर्छौँ, किलोन्युटन है। सब क्वेसनमै थपिदिउँ यो किलोन्युटनमा चाहिँ, बुकमा अलिक मिस्टेक छ, रङ लेखेको छ होइन। अब टोटल वेट आयो होइन। We know that total base shear VB is equal to कति हुन्छ, AH times total weight, where AH भनेको के हो भने सेस्मिक कोएफिसिएन्ट होइन, इक्वल टु कति हुन्छ, Z by 2 into I by R into SAIG। From IS 1893 2000 code, Z is equal to 0.24 for zone 4, I भनेको 1.5, के हो यो हस्पिटल हो हैन, सिन्स हस्पिटल, R भनेको 5 भाग, कन्सिडरिङ SMRF। अब कोड
सर, यो भ्यालु कोडको कुन क्लजमा छ?
म त्यो देखाउँछु, त्यही देखाइरहेको छु। यहाँ हेरौँ है, यो कुन कोड हो? IS यहाँ लेखेको छ 1893 2002 होइन। यहाँ हेरौँ त, यो जोन फ्याक्टर होइन, जोन फ्याक्टर कहाँ छ? क्लज नम्बर 2, के अरे टेबल नम्बर 2 मा छ, याद राख्ने है, टेबल नम्बर 2। मैले भनेको थिएँ नि 2 देखि 5 सम्म छ होइन, 2 देखि 5 सम्म छ। यो लो, मोडरेट, सेभियर, भेरी सेभियर हुन्छ। यो यादै राख्ने हो है, धेरै कोड नहेर्न जाने, जाँचमा टाइम कम हुन्छ, त्यही भएर यो सिधै याद गर्ने है। अहिले मैले 4 एज्युम गरेछु भनेदेखि 0.24 होइन। यो लेखौँ है साइड।
कोड लगाउनु पाइन्न सर?
हजुर,
कोड लगाउन पाइन्न र याद गर्न?
कोड लग्न त पाइन्छ, किन पाइँदैन, लग्न त पाइन्छ होइन, तर टाइम मैले भने नि टाइम कम हुन्छ है, लग्ने ठिक छ। कन्फ्युजन भयो भने हेर्ने, तर घोक्ने यो कुराहरू है, ठिक छ। 2 3 4 5 होइन, ठिक छ, 0.24 यतिकै याद हुन्छ। 2 देखि 5 सम्म छ, 0.1 बाट सुरु भएको छ होइन, 0.1, 0.16, 0.24, 0.36। यो त भयो हाम्रो जेडको भ्यालु होइन। यो हेर त रकी भने के अरे रक छ होइन, रकीको लागि यो छ, मिडियम सोइलको लागि यो छ, सफ्ट सोइलको लागि यो छ। यो भनेको यसकै इक्वेसन हो है। यो जुन डायग्राम मैले हिजो देखाएको थिएँ हो कि न, स्पेक्ट्रल एक्सेलरेसन भर्सेस टाइम पिरियडको, यो यसकै हो है, यसैको यो फर्मुलेट गरेको छ है त, ठिक छ। जस्तै यहाँ हेरौँ न, 0.00 देखि 0.10 होइन, अनि यो बिचमा के छ, यो स्ट्रेट लाइन छ होइन, अनि यो स्ट्रेट लाइन छ होइन। यहाँ हेर त यो कति छ, कन्सट्यान्ट छ होइन। त्यसपछि यो रिटार्डिङ छ भने यहाँ पनि हेर त यो रिटार्डिङ देखाएको छ होइन। लगभग डाटा त्यही छ, हेर न, यो पनि घोक्न सकिन्छ। 0.01 देखि 1 + 0.2 यो सबै तिनटैमा एउटै छ होइन। 2.5 चाहिँ भ्यालु त्यही छ तर टाइम पिरियड फरक छ होइन। यहाँ 0.1 देखि 0.4 छ, 0.1 देखि 0.5 छ, 0.1 देखि 0.6 छ भन्छ होइन, त्यति हो। यसमा 1 छ, यसमा 1.36 छ, 1.6 छ है, ठिक छ। यति हो, यो घोक्यो भने सकियो। तिनवटा मध्ये कुनै दिन्छ है भने हामीलाई यो पनि चाहियो, यो पनि चाहियो होइन। तर यो सबै केसँग डिपेन्डेन्ट छ, टाइम पिरियडसँग होइन। भनेदेखि पहिला त टाइम पिरियड निकाल्नु पर्यो होइन। जेड यहाँ छ अनि एसए बाई जीको भ्यालु यहाँ छ, लेखिहालौँ है कपीको साइडमा। कहाँनिर यो भनेको ड्याम्पिङको लागि छ, यो अहिले चाहिँदैन। यो मास इरेगुलरिटिज, यो कोड सबैले एक्जाम सबैले पढ्ने है एक दुईचोटि, यो कोड चाहिन्छ नै है। यो कोडबाट पनि सोध्न सक्छ एक्जाममा है। टोर्सनल इरेगुलरिटीहरू के छ, मास इरेगुलरिटी मैले सुरुकै क्लासहरूमा भनेको थिएँ है। भर्टिकल इरेगुलरिटी कस्तो हुन्छ, डिस्कन्टिन्युटी कस्तो हुन्छ, डायफ्राम डिस्कन्टिन्युटी कस्तो हुन्छ, यो सबै यो भ्यालुहरू चाहिँ यो पढ्ने है एकचोटि। इम्पोर्टेन्स फ्याक्टरको लागि यहाँ हेरौँ है, मैले के भन्थेँ हस्पिटलको 1.5, यहाँ त दुईवटा भ्यालु मात्र हुन्छ, कि त 1.5 कि त 1 होइन। भने यहाँ चाहिँ बिल्डिङ हस्पिटल सुरुमै छ होइन, हस्पिटल, स्कुल, मोनुमेन्टल स्ट्रक्चर सबै के छ भनेदेखि 1.5, अनि अल अदर बिल्डिङ भनेको 1 है। रेसिडेन्सियल बिल्डिङ भन्यो भने 1 हाल्नु पर्यो। पब्लिक बिल्डिङ हुने बित्तिकै हाम्रो 1.5 हुन्छ है। कमर्सियल बिल्डिङ छ भने त्यसको 1 राखे पनि भयो, अथवा स्ट्रिक्टली बनाउनु छ भने स्ट्रिक्ट एडहेरेन्स छ भनेदेखि त्यतिखेर 1.5 पनि राख्न पाइयो है त। भने आईको लागि के छ, टेबल 6 होइन, जेडको लागि के थियो टेबल 2, अनि एसए बाई जीको लागि के थियो त्यो क्लज नम्बर थियो होइन त्यहाँ। अब रेस्पोन्स रिडक्सन फ्याक्टर पनि हेरौँ है।
यहाँ छ टेबल नम्बर 7 है त। रेस्पोन्स रिडक्सन फ्याक्टर भनेको टेबल नम्बर 7। ओर्डिनरी बिल्डिङ लियो भनेदेखि 3 राख्न पाइयो हैन। Special RC moment resisting frame लियो भने 5 राख्न पाइन्छ है। ठिक छ। जति बढी हामी कन्सिडरेसन गरेको छौँ बनाउनमा त्यति रिडक्सन गर्न सकिन्छ है। ठिक छ। आर यो भनेको मैले के भनेको थिएँ, तिनवटा भ्यालुमा डिपेन्ड हुन्छ हैन। डक्टिलिटी, त्यसपछि के थियो रिडन्डेन्सी, त्यसपछि ओभर स्ट्रेन्थ हैन, ओभर स्ट्रेन्थ हैन। त्यो सबै कुरालाई लिएर हैन जति बलियो बनायो भने त्यति घटाउन सक्यो। कुरा बुझिरहेको छ नि हैन?
यो कन्सिडर भनेर क्वेसन पनि भन्दा हुन्छ होला नि सर, कि भन्दैन?
के बुझ्नु?
यो आरको लागि।
आरको लागि यदि दिएकै हुन्छ आरसी फ्रेम गऱ्यो भनेदेखि हैन, ठिक छ। यदि क्वेसनमै ओर्डिनरी आरसी बिल्डिङ लेखिदियो भने त यो 3 त राख्नै पर्यो हैन, ठिक छ। क्वेसनमै स्पेसल लेखिदियो भनेदेखि हैन 5 त राख्नै पर्यो, स्पेसल ओर्डिनरी लेखेको हुन्छ है, ठिक छ। नर्मली के हुन्छ भने 5 राखिन्छ है, 5, ठिक छ। तर हामीले क्वेसनमा दिएको छ भने ठिकै छ, दिएको छैन भनेदेखि कुनै पनि दिएको छैन भने एज्युम गरिदिने एसएमआरएफ छ, स्पेसल मोमेन्ट रेसिस्टिङ फ्रेम छ, र हामी 5 लेख्ने है। यदि दिएकै छ भने यो ओएमआरएफ एसएमआरएफ लेखेकै छ भनेदेखि त्यही भ्यालु आउनु पर्यो है त। एउटा क्वेसन ब्याङ्कको पनि क्वेसन देखाउला म है, त्यसमा के छ हेरौँला त्यतिखेर, अनि यो कुरा डिस्कस गरौँला है त, ठिक छ।
हुन्छ सर।
ल अब फेरि आउँ है। यहाँ मैले के गरेँ, एसएमआरएफ कन्सिडर गरिदिएँ होइन, कन्सिडरिङ एसएमआरएफ, एसएमआरएफ भनेको स्पेसल मोमेन्ट रेसिस्टिङ फ्रेम। अब हामी त एसए बाई जीको भ्यालु निकाल्नको लागि त हामी टाइम पिरियड निकाल्नुपर्छ होइन, टाइम पिरियड होइन, टाइम पिरियड एज पर आइएसको त्यहाँ माथि नै लेखेको छैन, त्यो लेख्नु परेन। टाइम पिरियड टी, त्यो पनि कोडमै थियो, यो हेराउन है, त्यो कोडमै छ यो कुरा, यो भ्यालु है। हेरौँ 0.075, मैले हिजो पनि देखाएको थिएँ, एसको पावर 0.75 होइन, ठिक छ। यो विदाउट इन्फिलवाला छ होइन, ठिक छ। आरसी फ्रेम विदाउट इन्फिल, जहिले पनि हामी यही कन्सिडर गर्छौँ। आरसिसी डिजाइन गर्दा पनि हामी के गर्छौँ भने बेयर फ्रेमलाई नै, अथवा यसलाई के भन्छ भने अर्को नाम भनेको बेयर फ्रेम है, बेयर फ्रेम, बेयर फ्रेमलाई नै हामी कन्सिडर गर्छौँ है त। एच भनेको केमा हुनु पर्यो, मिटरमा है, सबै भ्यालु छँदैछ 0.07। एच भनेको के हुनु पर्यो, टोटल हाइट हुनु पर्यो होइन, यहाँदेखि टपसम्म। सुन है, टपमा यदि पेन्ट हाउस छ भने यस्तो यदि त्यो भर्याङको लागि छोप्ने हुन्छ नि होइन, ठिक छ, त्यो चाहिँ कन्सिडर हुँदैन है यो टाइम पिरियडमा। जस्तै भर्याङको लागि छोप्ने बनाएको हुन्छ नि, यहाँ भर्याङ हुन्छ, त्यो यो कन्सिडर हुँदैन, ठिक छ, योभन्दा तलसम्म हुन्छ। 50% भन्दा माथि एरिया कभरेज छ भने त्यसको मात्र हाइट लिइन्छ है त, 50% भन्दा कम छ भने लिइँदैन। पेन्ट हाउस त सानो हुन्छ होइन, त्यो चाहिँ लिँदैन। अहिले त छैन त्यस्तो केही। अनि टोटल कति छ, 12 होइन, 12 मिटरको 0.75, 0.484। हामीलाई म कोडमै देखाउँछु फेरि, कोडमा हेरौँ है।
यहाँ त्यो टाइम पिरियड है, यहाँ छ, यो पनि लेख्नु है फन्डामेन्टल टाइम पिरियड अथवा नेचुरल पिरियड, त्यहाँ क्वेसनमा पनि लेख्ने फन्डामेन्टल नेचुरल पिरियड। टिए भनेको आरसिसी बिल्डिङको लागि 0.085 यसको भनेको स्टिल फ्रेमको लागि हुन्छ। र यो एउटा फर्मुला हुन्छ, अझै पनि छ एउटा, यो भनेको इन्फिल कन्सिडर गर्नको लागि है, यहाँ लेखेकै होला विथ ब्रिक इन्फिल प्यानल है, ब्रिक इन्फिल प्यानलको लागि। प्यानल बुझिरहेको छ नि होइन, मैले हिजो भनेको थिएँ यो कलम र बिम कास्ट भइसकेपछि अनि यसमा के गरिन्छ भने ब्रिकको गारो लगाइन्छ होइन, म्यासनरी, ब्रिक म्यासनरी गरिन्छ। ठिक छ। डिस्ट्रिब्युसन भनेको यहाँ छ, यो प्याराबोलिक छ होइन, हाइटको स्क्वायर छ होइन, ठिक छ। ल उसमा है यहाँ अलिकति यहाँ फन्डामेन्टल टाइम पिरियड राख्दिउँ है, कोडकै वर्ड हालौँ सकेसम्म, fundamental natural period T 0.484 आयो। ल फेरि अब हामीले के गर्नु पर्यो, फोर क्वेसनमा के छ, हार्ड रक छ होइन, फोर हार्ड रक होइन, एसए बाई जीको भ्यालु कति हुनु पर्यो, है फेरि कोड खोलौँ, एसए बाई जीको भ्यालु कति हुनु पर्यो, यहाँ छ है, ठिक छ। एसएको बाई जीको भ्यालु कति हुनु पर्यो, एसए बाई जीको भ्यालु कति हुनु पर्यो, हाम्रो कुन टाइम पिरियडमा छ 0.48 आएको छ होइन, भने यो रेन्जमा पर्यो। रकी और हार्ड सोइलको लागि त यही छ होइन, रकी और हार्ड सोइलको लागि त यो छ होइन। कति टाइम हुन्छ 0.484, कुनमा पर्यो, यसमा परेन, यसमा पनि परेन, यसमा पर्यो होइन, ठिक छ। के छ 0.4 देखि 0. के अरे 4.0 सम्म होइन। यो त छैन क्वेसनमा, क्वेसनमा के भनेको छ हार्ड रक, हार्ड सोइल और रकिसको लागि यो हुन्छ होइन, मिडियम सोइलको लागि यो भयो, सफ्ट सोइलको लागि यो छ। क्वेसनमा दिएकै हुन्छ है, क्वेसन राम्रोसँग पढ्ने। भने एसए बाई जीको भ्यालु कति हुनुपर्छ 1.00 बाई टी होइन, यहाँ लेख्ने 4 0.4 देखि 4.0 सम्म होइन। अहिले 1 नै छ, टीको भ्यालु कति आएको छ 0.484, कति आउँछ नि यहाँ 4 हार्ड सोइल लेखिदिउँ है, 4 हार्ड सोइल कति भ्यालु आयो
2.06 sir.
2.06, 2.06। यसको युनिट हुन्छ हुँदैन है, किनभने एसए बाई जी छ होइन, मेरो कुरा बुझिरहेको छु नि होइन। Something meter per second square by meter per second square क्यान्सलै भइरहेको छ होइन, यसको युनिट हुँदैन है। टाइम पिरियडको युनिट त हुन्छ सेकेन्ड होइन।
अब टोटल बेस सियर निकालिदिउँ हैन। फाइनली टोटल बेस सियर कति हुन्छ भने यसको स्ट्यान्डर्ड नोटेसन नै छ है। भी भनेको त सियर हुन्छ हैन, बी भनेको किन लागेको छ भने बेसमा छ हैन। एएच टाइम्स डब्लु हैन। अब एएच को लागि Z by 2 into I by R into SA by G हैन। वेट कति छ टोटल 11,500 किलोन्युटन। सबै भ्यालु हालौँ, 0.24 बाई 2, I को भ्यालु कति छ 1.5, रेस्पोन्स रिडक्सन फ्याक्टर कति छ 5, एसए बाई जी कति आयो 2.06 इन्टु 1150 किलोन्युटन। यो भ्यालु निकाल्नु 851 आउँछ हैन। अब डिस्ट्रिब्युसन अफ बेस सियर गरौँ हैन। यो त टोटल बेस सियर आयो है, यसको मिनिङ बुझौँ है। यो जुन भ्यालु आएको छ यो टोटल आयो यहाँनिर, यो ग्राउन्डमा यहाँ कति लाग्छ बेस सियर, यो बेस सियर हो है यो, ठिक छ, यो बेस सियर हो, यो बेस सियर हो। कति भ्यालु आएको छ भने यसको 851 किलोमिटर। अब हाम्रो त थाहा छ स्ट्रक्चरमा हैन, यो क्यान्टिलिभर छ भने यसमा केही लोड छ भने यहाँनिर बेस सियर कति, यहाँनिर बेस सियर, यहाँनिर सियर निकाल्नु पर्यो भने के गर्छ हामी यताबाट जोड्दै आउँछ हैन, सिम्पल तरिका हो कि। अब यसै स्ट्रक्चर पनि त के छ अहिले क्यान्टिलिभरै छ हैन, ठिक छ। यहाँ टोटल सियर यति आएछ भने यो त पक्कै पनि माथिबाट जोड्दै जोड्दै आएर यति आएको होला हैन, ठिक छ। भने हो यो माथि यस्तो कसरी डिस्ट्रिब्युसन भएछ त्यो पत्ता लगाउनलाई हामी डिस्ट्रिब्युसन अफ बेस सियर गर्ने है त। Distribution of base shear, distribution of base सियरले कोडैले भनेको छ, मैले अघि फर्मुला देखाएको थिएँ हैन। कोडले के भनेको छ भने डिस्ट्रिब्युसन कस्तो हुन्छ भने कुनै पनि फ्लोरमा आउने सियर, यहाँ क्युआई गरे, क्यू भनेको यसको मैले नाम दिएँ सियर एट एनी स्टोरी गरे क्युआई हैन। टोटल बेस सियरलाई नै डिस्ट्रिब्युट गर्नु पर्यो कसरी, WI into HI square by summation WI into HI को स्क्वायर। VB त थाहा छ हाम्रो 851 हैन, इन्टु WI HI, यसलाई भेरिएबलै राखेँ मैले हैन, यसको भ्यालु चाहिँ निकालिदिउँ हैन। ल त तलैबाट हेरौँ है, यहीँबाट सुरु गरौँ। यो मास कहाँ छ र हाइट कति छ हैन, ठिक छ। अनि कति छ 3000 इन्टु 3 को स्क्वायर हैन, किनभने फर्मुला छ WI HI हैन को स्क्वायर। मैले के भने HI के गर्नु पर्यो ग्राउन्डबाट जोड्दै, अब यसको लागि के हुनु पर्यो, यसको लागि 3000 त यहाँ छ तर हाइट कति छ यसको 6 भयो हैन, 3 प्लस 3 हैन, अनि 3000 मास भयो अथवा वेट भयो 6 को स्क्वायर प्लस अर्को पनि 3000 छ, यसको लागि कति हुनु पर्यो 9000, 9 को स्क्वायर प्लस अर्को कति छ 25 छ हैन, यसको कति हुनु पर्यो 12 को स्क्वायर। यसमा यो फर्मुलामा जुन हाइट छ अथवा यसमा हाइट छ त्यो ग्राउन्डबाट जोड्दै आउनु है, रिस्पेक्टेड फ्लोरको ग्राउन्डदेखि कति हाइट छ, यो भ्यालु केही आउला, अब निकालौँ है, Q1 निकालौँ। Q1 को लागि के गर्नु पर्यो अब? 851 टाइम्स W कति छ? 3000 नै छ। HI कति भयो? 3 को स्क्वायर भयो। भ्यालु लेखौँ त ल। यो कति आएको छ यो लेखौँ है, यो कति आउँछ त्यो चाहिँ लेखौँ। मैले सिधै लेखेँ है त, मैले सिधै यहाँ हालिदिएँ है त। कति आउँछ भ्यालु लेखौँ। यहाँ भ्यालु कति आउँछ? यति भएन, यसको भ्यालु कति आउँछ? 31.3 किलोमिटर। सिमिलरली Q2 को लागि कति हुन्छ भने 851 इन्टु 3000 नै छैन, तर 6 को स्क्वायर गर्नु पर्यो। ग्राउन्डदेखि कति हाइट भयो उसको? 6 होइन। फेरि यही कुरा छ है त। यसको कति आउँछ? 124.53 किलोमिटर। Q3 कति हाल्नु पर्यो? 851 इन्टु 3000 इन्टु 9.0 को स्क्वायर बाई है त कति आउँछ? 280.18 किलोमिटर। Q4 फेरि सेम कुरा, 851 इन्टु 2250 इन्टु 12 को स्क्वायर बाई यो कति आउँछ? 415.08 किलोमिटर है। अब के गर्नु पर्यो भने हामीले यसलाई डिस्ट्रिब्युट गर्नुपर्छ है त। मैले यो कपी गरेर ल्याउँछु, आफू फिगर चाहिँ बनाउने है त। यो त भयो हाम्रो भ्यालु निकालेको, तर यतिमै एक्जाममा नछोड्ने है, डायग्राम पनि बनाउने है त। मलाई यो सबै चाहिँदैन, यो पनि चाहिँदैन, अहिले जस्ट मलाई डिस्ट्रिब्युट गर्नु छ, ठिक छ। यति मलाई चाहिँ थाहा छ भने यो फर्स्ट फ्लोर हो, यो सेकेन्ड फ्लोर हो, यो थर्ड फ्लोर हो, यो फोर्थ फ्लोर है। किन यो हेर्ने है, यो नोटेसनहरू फोर कहाँ छ माथिको निस्क्यो होइन, त्यसमा मिस्टेक नगर्ने। अब यसको डिस्ट्रिब्युट गरौँ त। यहाँनिर यो फ्लोरमा कति लाग्यो? फर्स्टमा छुट्टै डायग्राम बनाइदिनु अथवा यसमा बनाइदिए पनि हुन्छ, छुट्टै है। यहाँनिर कति लाग्यो यो फ्लोरमा? 31। अर्को कति छ? 124, 124 यहाँ लागेको छ। अर्को यहाँ कति होला? यो भेरिएसन कस्तो भयो भने यसको स्केलमा बनाउने है। लगभग यो कति छ, यो 34 छ भने यता होला, यसरी होला, यसरी आएर यसरी स्ट्रेट भइदियो, भएन, स्ट्रेट होइन है, यो प्याराबोलिक हुन्छ, यसरी आएर प्याराबोलिक हुन्छ। यो फ्लोर वाइज भयो नि, यो भ्यालु पनि लेख्ने कति छ यसको, 415.08 किलोन्युटन।
सर
हजुर,
यो सेस्मिक कोएफिसिएन्ट मेथड भनेको यही होइन?
हो यही हो टपिक, यसको नाम।
एएच
हजुर,
एएच होइन सर?
एएच भनेको त कोफिसियन्ट भयो होइन, मेथड भनेपछि त पुरै भयो नि त होइन र।
हजुर।
एएच भनेको त सेस्मिक कोफिसियन्ट भयो, अब जुन युज हुन्छ त्यही त मेथड हुन्छ होइन र, सेस्मिक कोफिसियन्ट मेथड भनौँ अथवा इक्विभ्यालेन्ट स्ट्याटिक ल्याटरल मेथड भने पनि यही हो, इक्विभ्यालेन्ट स्ट्याटिक मेथड है। एकछिनमा लेखौँ ल, क्वेसनमा नछुप्ने। 124.53 किलोन्युटन, यसको कति छ 31.3 किलोन्युटन। ठिक छ, यसको डिस्ट्रिब्युसन भयो। यो त के भयो, shear at each story level भयो होइन। ठिक छ, अब माथिबाट सियर जोड्दै आउँ त कति आउँछ। माथिबाट सियर जोड्दै आयो भने कति हुन्छ, यो धेरै टाढा भयो, यति भयो, यति हुन्छ, फेरि यति हुन्छ, फेरि यति हुन्छ, थोरै एड हुन्छ। सियर डायग्राम निकालेको माथिबाट जोड्दै आएको है। यहाँ कति छ, माथिबाट टपबाट सियर जोड्दै आउनु होइन, टपमा कति छ 415, 415.08 किलोमिटर। यहाँ कति आइपुग्छ, यो फ्लोर यहाँदेखि यो कलममा कति सियर भइरहेको थियो, यति भइरहेको थियो होइन। अब यो फ्लोर कट्ने बित्तिकै यो सियर पनि त एड हुन्छ नि त होइन, भने यहाँ कति एड हुन्छ, भ्यालु लेख्ने है। मैले यहाँ जस्ट एड गरेर लेखिदिएँ, भ्यालु लेख्ने तर 415.08 प्लस 280.18 होइन। फेरि यहाँदेखि यहाँसम्म त्यही सियर हुन्छ होइन। फेरि यो फ्लोर कट्ने बित्तिकै फेरि सियर एड हुन्छ, यो हामीले निकाल्थ्यौँ नि होइन स्ट्रक्चरमा, यो कुनै लोड छ अनि यहाँ सियर कति भने यताबाट आउँदाखेरि जोड्दै आउँथ्यो होइन, सेम त्यही कुरा छ है। यहाँ कति हुन्छ भने फेरि एड गर्ने है, 415.08, यो भ्यालु लेख्ने है, म जस्ट म्याथ यो एक्सप्रेसनमा लेख्दैछु तर भ्यालु लेख्ने 124.53। फेरि यहाँ के गर्नु पर्यो भने यसमा त यो एड हुन्छ होइन, 415.08 प्लस 28.0 28 point 280.18 plus 124.53 plus 31.3। यो सबैको जोड्यो भने पक्कै पनि यो कति टोटल आएको थियो? 851 किलोन्युटन आउँछ। यो भनेको के हो? Shear force distribution along the height of structure. यो shear at each floor level छ, इच फ्लोर लेभल अथवा स्टोरी लेभल भनौँ होइन, ठिक छ। यो चाहिँ के छ भने सियर स्ट्रेस अथवा सियर फोर्स डिस्ट्रिब्युसनै भयो होइन, along height of the structure. चाहिँ यो टोटल लेख्ने यहाँ, total shear force distribution, total भनेको सम नै भयो, जोडेर आइरहेको छ। यसरी यो गर्न सकिन्छ। के छ यसमा गाह्रो? त्यस्तो खासै त केही छैन है। यो भ्यालु लेख्ने है यो सबैमा यहाँनिर भएन।
सर।
हजुर।
त्यो टोटल जोडेर 851 आउँछ र?
आउनै पर्यो नि,
851.09 आउँछ।
आउनै पर्यो नि, यसैलाई त डिस्ट्रिब्युट गरेको नि। मेरो कुरा बुझ्दैन नि, हेरौँ है, यो जुन आछ यसैलाई त डिस्ट्रिब्युट गरिरहेको छ प्याराबोलिक हामी होइन। भने मसँग 100 रुपियाँ छ, 100 रुपियाँ बाँटेँ होइन, टोटल बाँटेँ भने सबैको हातमा पनि त सबैको सम गऱ्यो भने 100 रुपियाँ हुनुपर्छ होइन, यदि बिचमा करप्सन छैन भने
हजुर, भयो सर, भयो।
हुन्छ नै त्यति नै, बुझ्यो नि होइन। यहाँ यो फिगरमा नि अलिकति यो बनाउँदाखेरि यहाँ टोटल बेस सियर पनि देखाइदिने है। भिबी भनेको 851 851 यो देखाइदिने, किनभने यो टोटल बेस आएको छ नि यहाँ, मेरो कुरा बुझाएको नि होइन। अब यसको मिनिङ के, यदि यो मेथड युज गर्यो भने ग्राउन्डलाई स्ट्रक्चरमा यति यहाँ ग्राउन्ड र स्ट्रक्चरको बिचमा यति फ्रिक्सन अथवा यति बेस सियर चाहिँ डेभलप हुन्छ होइन। यो सियरको लागि डिजाइन गर्नुपर्ने हुन्छ होइन, ठिक छ। फुटिङहरूमा यति स्लाइडिङ चाहिँ रेसिस्ट हुनु पर्यो। ल अब क्वेसन ब्याङ्क हेरौँ है।
हेरौँ त यो क्वेसन हेरौँ त, जुम चाहिँ भएन है। हेरौँ त यो क्वेसनमा देखिरहेको छ नि हैन?
छ सर।
हेरौँ यो क्वेसनमा केही होइन है। यो पहिला क्वेसन हेरौँ है, जुमले अलिक गाह्रो भइरहेको छ। टु स्टोरी बिल्डिङ दिएको छ, यो मास चाहिँ यसरी दिएको छ, डिस्ट्रिब्युट गरेर दिएको छ हैन, हो कि न? अनि टोटल मास यो के सोधिरहेको छ भने क्वेसनमा फरक के छ भने यो सेस्मिक वेट निकाल्नलाई थपेको छ हैन, ठिक छ। एउटा फ्रेम दिएको छ, स्ल्याब पनि छैन, फ्रेम छ भने यो 40 एलबी पर फिट दिएको छ, टोटल फिटले मल्टिप्लाई गरिदियो भने मास आउँदैन, मास होइन त वेट हो है, ठिक छ। त्यो वेट पर युनिट लेन्थ दिएको छ, टोटल लेन्थ दिएको छ 15 फिट 20 फिट हैन, भने 35 फिट भयो। 400 इन्टु 35 फिट गरिदियो भने त्यो टप फ्लोरमा एकुमुलेट भयो, अनि बिचको जो इन्टरमिडिएट फ्लोर छ त्यसमा कति छ 1200 इन्टु 15 गरिदियो भने त्यो आयो। मेरो कुरा बुझौँ है, यहाँ यसमा एडिट गर्न दिन्छ कि दिँदैन? स्न्यापै गर्न दिइरहेको छैन। यो क्वेसन कपी गर्न खोजिरहेको छु। यो क्वेसन हेरौँ त, त्यही हो। यो क्वेसनलाई गर्नु पर्यो भने के गर्ने हामी? यो क्वेसनको मिनिङ के भयो? एउटा दुईटा स्टोरी भएको बिल्डिङ छ, यहाँ वेट कति भयो 4000 इन्टु 15 र 20, 20 प्लस 15 यति वेट हुन्छ। W2 माने 2 माने 1 भनेपछि के भयो यति भयो होइन। यसको वेट कति हुन्छ W2 को 1200 इन्टु 15। अब यो सेस्मिक वेट आइसकेपछि अब यहाँ लाइभ लोडको कुरा छ कि छैन? छैन, यो फ्रेम भनिरहेको छ होइन। अनि यति नै टोटल वेट भयो होइन। टोटल वेट निकाल्ने अनि सबै प्रोसेस त्यस्तै छ। अब यसमा हेरौँ है, फ्लोर हाइट दिएको छ, यो डाटा चाहिन्छ डिस्ट्रिब्युसनको लागि, हो कि होइन? Soil below the soft soil भनिरहेको छ यहाँ हो कि होइन?
Assume building is intended to be use for hospital भनिरहेको छ। फेरि यो के को भ्यालु निकाल्नलाई भनिरहेको छ यो आईको होइन, importance factor. Determine the total base shear यति भनेको डिस्ट्रिब्युट the base shear. यसले पनि यहाँ भनेको छ जोन 4 होइन। सबै डाटा दिएकै छ, सल्भ गर्न सकिन्छ नि होइन।
सकिन्छ सर।
यस्तै क्वेसनहरू छ, यो गर्ने है। मैले चाहिँ एउटा देखाउन के खोजिरहेको भने यो एउटा नोट छ है, सुरुमा पनि देखाएको थियो होला, सुषमा म्यामले लेखेको नोट छ। यो पूर्वाञ्चलको लागि बेस्ट छ यो, किनभने कोर्स अनुसार बनाउनु भएको छ है। ठिक छ, सुषमा म्यामले। यसमा थ्योरीहरू सबै टपिक वाइजै छ होइन, त्यो एकचोटि सर पढ्ने। मैले धेरै कुराहरू एक्सप्लेन गर्दैछु, धेरै कुरा बाँकी होला है, धेरै नबाँकी होला, थोरै बाँकी होला होइन। के बाँकी छ त्यो चाहिँ लिस्ट आउट गर्ने र मलाई चाहिँ कुनै दिन एउटा क्लास अर्गनाइज गर्ने अनि म त्यो चाहिँ एक्सप्लेन गरिदिन्छु है त। मैले यो सबै लगभगमा कुनै एउटा दुईवटा टपिक छुटेको होला अब है।
सकेको हो हाम्रो कोर्स।
सकेको भने नुमेरिकली चाहिँ सकियो, अब थ्योरिटिकली यो चाहिँ यो यिनीहरू बाँकी छ है।
ल्याटरल फोर्सको त कस्तो कस्तो सोधिरहेछ त सर क्वेसन ब्याङ्कमा। हजुरले एउटा मात्र गराउनु भएको छ होइन?
ल्याटरल फोर्स भन्नाले
ऊ त्यो ल्याटरल वाला गराउनु भएको थियो नि योभन्दा अगाडिको क्लासमा, ल्याटरल फोर्स अफ वाल भन्ने निकालेर निकाल्नु भएको थियो नि।
यो क्वेसन होइन हो,
त्यो गर्नु न बरु एउटा दुईटा एउटा क्लास। अहिले त इक्जाम छैन नि, छुट्टी आएकै छैन।
हुन्छ। म कुनै दिन क्लास अर्गनाइज गरौँ। क्लास अब अफिसियली चाहिँ शुक्रबार शनिबार चाहिँ होइन, कुनै दिन भनौँ म क्लास चाहिँ लिइदिन्छु। यो क्वेसनमा के छ हेरौँ है। यो भनेको झन् मैले क्लासमा भनेको थिएँ नि, ल एकचोटि म एक्सप्लेन गर्छु। हेरौँ है, त्यो स्नाइपै गरेर ल्याउन होइन। यस्तै क्वेसन मैले एसेसमेन्टमा पनि हालेको छु, गर्न सक्छौ भनेर मैले हालेको, तर म एक्सप्लेन चाहिँ गर्छु। क्वेसन देखेर डराएको है, क्वेसन खासै केही होइन यो। ल हेरौँ है, यही क्वेसन होइन, कसले सोध्नुभयो त्यो होइन?
यस्तै यस्तै छ सर।
हेरौँ है, यो केही होइन। सुरुमा यस्तो क्वेसनमा मैले सल्भ गर्नुको के भनेको थिएँ, सेन्टर अफ मास निकाल्ने भनेर भनेको थिएँ होइन। हेरौँ है, स्टेप वाइज ठिक छ। सेन्टर अफ मास निकाल्नुको लागि मलाई यो भनौँ त, एउटा यस्तो एरिया छ, यस्तो छ। अब हामीले उसमा पढेछ नि स्ट्रेन्थ अफ मेटेरियलमा, याद छ कि छैन? यो दुईटा एरियाको सेन्टर अफ मास अथवा सेन्ट्रोइड कहाँ हुन्छ भनेर लोकेट गर्नको लागि के पढेको थियो हामीले, याद छ के? यस्तो एरिया छ भने यो एक्स भयो, यो why axis भयो, हो कि न? अब यो एरियालाई दुईटा भागमा गर्ने, कसरी यसरी पनि गर्न सकियो, जसरी गरे पनि एन्सर त्यही आउँछ है। एउटा 1 यो एरिया भयो, एउटा 2 एरिया भयो। अब सिएम निकाल्नुको लागि यो एक्स यताबाट एक्स बार भनौँ न यहाँ कतै छ, अनि यो कति भयो एक्स बार भयो, यहाँबाट यो कति भयो वाइ बार भयो होइन, याद छ कि छैन? एक्स बार निकाल्नुको लागि के गर्नु पर्यो, A1 x1 plus A2 x2 by A1 plus A2 हो। अब मलाई भनौँ त, यो एक्सिसबाट यो 1 को एरिया थाहा हुन्छ कि हुँदैन? यो 1 जुन एरिया छ, यो एरिया 1 एरिया जुन छ, यसको एरिया कति?
लेन्थ इन्टु ब्रेथ भने यहाँ हेरौँ है, यो फिगरमा यो यतिको लागि, ठिक छ। यसको लागि एरिया कति छ? 3 तिहा 9, कति के 3 र 3 6 र यो कति छ? 7 होइन। 6 इन्टु 7 गऱ्यो भने कति? 42 होइन, 42। अब रेक्ट्याङ्गलको सेन्ट्रोइड कहाँ हुन्छ मलाई भनौँ त, बिचमा हुन्छ कि हुँदैन? यो रेक्ट्याङ्गलको सेन्ट्रोइड कहाँ हुन्छ? बिचमा हुन्छ। यो फर्मुला पढिसकेको छैन स्ट्रेन्थ अफ मेटेरियलमा
पढेको छौँ सर।
है। यो जुन यो रेक्ट्याङ्गल छ यसको एरिया र यसको सेन्ट्रोइड कहाँ हुन्छ? बिचमा हुन्छ। अब सेन्ट्रोइड कति? यो 3 छ, यो 4 छ भने 7 भयो होइन। 7 को आधी कति भयो? 3.5 प्लस A2। A2 कुन छ? यो एरिया, यो एरिया कति छ? 3 छ र 3 9 छ होइन, 3 3 छ 9। अनि यसको सेन्ट्रोइडल कहाँ हुन्छ? यो बिचमा हुन्छ, तर हामीले लिनु पर्यो कहाँ? यो एक्सिसबाट होइन, यो एक्सिसबाट लिनु पर्यो यहाँनिर होइन। यसको सेन्ट्रोइड भने कति भयो? 3 को आधी त 1.5 भयो होइन, 1.5 प्लस यो डिस्टेन्स, यो डिस्टेन्स कति छ? 7 by total area 42 plus 9, ठिक छ। त्यस्तै वाइ बार निकाल्ने, वाइ बारमा पनि त्यही फर्मुला के हुनु पर्यो? A2 तर Y1, sorry Y2, A1 into Y1 plus A2 into Y2, A1 plus A2। मलाई भनौँ त ल, छिटो छिटो भनौँ त कति हुन्छ? A1 भनेको त त्यही 42 नै भयो, Y1 कति हुन्छ यसको? अब यो डिस्टेन्स होइन, यो एरियाको सेन्ट्रोइड त यहाँ हुन्छ, यो डिस्टेन्स लिनु पर्यो, कति हुन्छ? यो एरिया जुन 1 मानेछ नि, टोटल कति छ? 3 प्लस 3 6 भयो, तर रेक्ट्याङ्गलको सेन्ट्रोइड कहाँ हुन्छ? बिचमा हुन्छ भने 3 भयो होइन, प्लस A2, A2 भनेको त यो हो, यसको आयो कति छ त्यो?
9 9
9 हुनु पर्यो। अनि centroidal distance 3 plus 3 by 2 by 42 plus 9 होइन, एक्स बार वाइ बार त आयो।
3 plus 3 divided by 2।
अब सेन्टर अफ स्टिफनेस निकाल्नु पर्यो। सेन्टर अफ स्टिफनेस के गर्नु पर्यो? क्वेसनमा भनेको छ, क्वेसनमा के भनेको छ? कुन डाइरेक्सनमा लोड लागिरहेछ? कहाँ छ?
Y direction.
कहाँ छ? Why direction होइन, वाइ डिरेक्सनमा कति छ? 400 किलोमिटर। भने अब के why direction भनेको त यो भयो होइन, यसमा 400 किलोमिटर लागिरहेछ होइन, हो कि? अब हेर त, सिएस निकाल्नको लागि मैले के भनेको थिएँ? अब यो वाइ डिरेक्सनलाई रेसिस्ट कसले कसले गर्छ हेरौँ है, कुन कुन वालले चाहिँ गर्छ। मैले के भनेको थिएँ, यसरी वाल छ भने यो डाइरेक्सनमा अर्थक्वेक लाग्यो भने त्यसले मात्र रेसिस्ट गर्छ है, तर यो वाल यसरी ट्रान्सभर्सली छ भने यसमा यसरी यो रेसिस्ट गर्दैन, हो किन? अनि यो डाइरेक्सनमा छ भने कुन कुनले रेसिस्ट गर्छ? एउटा यो वालले गर्छ, सरी यहीँ सुरुबाटै गरौँ, एउटा यो वाल, यो वाल, यो वाल, यो वाल, यो वाल, यो वाल, यो वाल भर्टिकल। अब यहाँ डाटै दिएको छैन होइन, यहाँ डाटा दिएको छैन भने यसलाई डिस्कार्ड गरिदिने, त्यो वाल होइन त, ठिक छ। भने यो सेन्टर अफ मास निकाल्नलाई मैले के भनेको थिएँ याद छ कि छैन? यसमा एक्स बार निकाल्नु पर्यो भने न्युमेरिकल हेर है, त्यो मैले जुन क्यालकुलेसन गर्थेँ ठ्याक्क त्यही अनुसार गर्ने। यहाँ त यो एक्स बार कसरी निकालेको थिएँ याद छ कि छैन? रिजल्टेन्टले जुन मोमेन्ट दिन्छ त्यही वालहरूले मोमेन्ट दिन्छ about y axis, about y axis रिजल्टेन्टले जति मोमेन्ट दिन्छ त्यतै वालहरूको मोमेन्ट हुन्छ। वालको मोमेन्ट यहाँ मैले लेखेँ आफ्नै भाषामा, हो कि न? ठिक छ। भने रिजल्टेन्टको मोमेन्ट के? Total reaction into x bar. वालको moment के गर्नु पर्यो? यो वाइ एक्सिसको अबाउटमा लिनु पर्यो। अब यो 3K र 2K त यहीँ टाँसिएको छ, यसले मोमेन्ट दिन्छ? दिँदैन होइन। 3K plus 2K into 0 plus यो दुइटाले त दिन्छ यो यसको अबाउटमा मोमेन्ट, यो एक्सिसको अबाउटमा यो वाइ छ भने होइन, 3K plus 1.5K, यो के हो? क्वेसन पनि क्लियर छैन। 3K plus 1.5K कति भयो?
3K plus 1.5K, distance कति छ यसको यहाँदेखि यहाँसम्म कति छ? 3 छ, 3 भयो। प्लस त्यस्तै यसले पनि दिन्छ, हो कि होइन? 2K plus 2K, 2K plus 2K, distance कति? यो दुईटा वालले यहाँ मोमेन्ट दिन्छ कि दिँदैन? यस्तो अर्थक्वेक लाग्यो भने त यसले त रेसिस्ट गर्छ, भने यसको फोर्सको डाइरेक्सन यो छ र यहाँदेखि यहाँसम्म डिस्टान्स छ होइन, वाइ एक्सिससम्म त मोमेन्ट दिन्छ कि दिँदैन? त्यही मोमेन्ट निकालिरहेको छ अहिले हामी, हो कि होइन? मेरो कुरा बुझिरहेको छ कि छैन? म फास्ट अलिक भनिरहेको छु है, बुझेन? यही क्वेसन होइन। यहाँ सिम्पल डायग्राम थियो, सेन्टर अफ मास निस्क्यो होइन। अहिले हाम्रो डायग्राम यस्तो छ भने अलिकति मेहनत गर्नु पर्यो, 2 मिनट बढी, तर यसको पनि त सेन्टर अफ मास निस्क्यो, यसको पनि जुन अघि निकालेको। सेन्टर अफ स्टिफनेस कसरी निकालेको थिएँ? यहाँ यो सिधै यो फर्मुला घोके हुन्छ। जति पनि यो वाल छ हाम्रो कुन डाइरेक्सनमा क्यालकुलेसन गर्नु छ? वाइ डाइरेक्सनमा। हाम्रो पनि अर्थक्वेक यसै डाइरेक्सनमा लागिरहेको छ भने यो वाल, यो वाल, यो वालले रेसिस्ट गर्छ, यसले दुइटैले त गर्दैन होइन। पाना यो जुन पनि किताबको यो एउटा पाना छ, पानाको पर्पेन्डिकुलरमा फोर्स लाग्यो भने त्यो त्यतिकै हलिन्छ होइन, तर त्यसलाई पानालाई इनप्लेनमा तान्न खोज्यो भने त्यो त रेसिस्ट गर्छ, फ्लेक्सिबिलिटी छैन, टेन्सनको लागि कुरा गर्दैछु। त्यस्तै यो तिनवटा वालले मात्र रेसिस्ट गर्छ भने यो निकाल्ने, एक्स बार निकाल्नु छ भने वाइ एक्सिसबाट कति टाढा छ सेन्टर अफ स्टिफनेस निकाल्नु पर्यो भने जति पनि यो रेसिस्टिङ क्यापेसिटी छ यो तिनवटा वालको, त्यसको मोमेन्ट लिने कहाँ? वाइ एक्सिसको। यहाँ हेर न, अब यसको त छैन, के टाइम्स 0 गऱ्यो भने त 0 छ, त्यही भएर हटाइदिएछु। तर यो 0.5 के टाइम्स 14 गरेको छ नि त होइन, plus 1.5 K times total distance, हो कि र टोटल लोड निकालेको थिएँ। त्यस्तै वाइ पनि त्यसरी निकालेको थिएँ, यहाँ पनि त्यही गर्ने, यहाँ पनि त्यही गर्ने, सिम्पल भाषामा त्यही। एक्स बार निकाल्नु पर्यो भने के गर्नु पर्यो ल भन त कोही? जति पनि वाल छ यो वाइ एक्सिसको बाटोमा मोमेन्ट लिनु पर्यो होइन। वाइ एक्सिस कहाँ छ? यो छ वाइ एक्सिस, यो के छ? X axis. Moment लियो 3K र 2K कहाँनिर छ? वाइ एक्सिसमै टाँसिएको छ भने यसको मोमेन्ट हुन्छ? हुँदैन। फेरि यो हेर त 3K plus 1.5K, तर यसको डिस्टान्स छ कति? 3 मिटर वाइ एक्सिसबाट होइन, भने यो त मोमेन्ट त दिन्छ। कति भयो? 3K plus 1.5 into 3 plus यो पनि त दिन्छ होइन मोमेन्ट यहाँ 2K plus 2K, कति डिस्टान्स छ? 7 प्लस यहाँनिर छैन, अब मानौँ न यो त हुनुपर्ने हो, अब मानौँ न 2K माने मैले होइन, 2K ले पनि त यहाँ मोमेन्ट दिन्छ होइन, हो कि होइन? कति हुन्छ? 2K times कति डिस्टान्स? 3 4 7 3 10, 10 बाई टोटल, टोटल कति छ? 3K plus 2K plus 3K plus 1.5K plus 2K plus 2K plus 2K। यो एन्सर आउँछ कि सबै के के क्यान्सल हुन्छ, यो नम्बर आउँछ, यसको एन्सर आउँछ होइन। यो एक्स बार भयो। सिमिलरली सेम यस्तै कुरा गऱ्यो भनेदेखि वाइ बार आउँछ, अरू सेम प्रोसेस छ। यसमा फरक के थियो भने यो दुईटा मात्र, मैले सुरुमै तिमीहरूलाई भनेको थिएँ है, यो एक्स बार र वाइ बार निकाल्ने मात्र फरक छ, अरू जस्ताको त्यस्तै सेम प्रोसेस। कसले क्वेसन सोध्नु भएको थियो? बुझिराख्नु भएको छ नि होइन?
हजुर सर।
क्वेसन अलिक ठुलो देखिन्छ तर प्रोसेस सेम छ क्या फेरि है। अब एक्स बार वाइ बार निस्कियो, त्यसपछि के गर्नु पर्यो? सेन्टर अफ स्टिफनेस पनि आयो, सेन्टर अफ स्टिफनेस पनि आयो, X bar comma Y bar. अब के हुनु पर्यो? दुइटैमा फरक हुन्छ होइन। मानौँ न यहाँ छ भने सिएस यहाँ, सिएम यहाँ छ, सिएस कतै यता आउला अथवा यता आउला। अब फेरि के हुन्छ भने इसेन्ट्रिसिटी निकाल्ने, याद छ कि छैन?
एमटी निकाल्ने। एमटी भनेको के हुन्छ? वाइ एक्सिस छ भने अर्थक्वेक लोड टाइम्स कति? EX। त्यही न्युमेरिकलमा गरेछ है। यदि होरिजेन्टल यो डाइरेक्सन अफ फोर्स भनिरहेको छ भने अर्थक्वेक छ भने एमटी कति हुन्छ? Earthquake load times
EY.
EY। केही खासै छैन। अब त्यो मैले भनेको थिएँ नि, त्यो टेबल बनाएर होइन, टोर्सनली कपल र टोर्सनली अनकपल गर्ने अनि हालिदिने। यति याद राख्ने कि एप्लाइड लोडको अपोजिट डाइरेक्सनको हामीलाई लिनु छ, ठिक छ? एप्लाइड लोडले जसरी मोमेन्ट दिइरहेको हुन्छ त्यसको अपोजिट डाइरेक्सन राखेर हामीले सल्भ गर्ने, सेम प्रोसेस छ त्यो है। फरक जम्मा यति थियो, यो सिएम निकाल्ने, अरू सबै जस्ताको त्यस्तै छ। क्वेसन अलिक ठुलो देखिन्छ बढी वालहरू थपेर, तर त्यो डजन्ट म्याटर है। गर न त, भएन भनेदेखि मैले भने नि एक दुई दिन लगभग एक दुई हप्ता यो पढ है। अहिले चाहिँ क्लास नलिउँ, 19-20 गतेपछि कन्फ्युजन हुन्छ, पढ्यो भने कन्फ्युजन हुन्छ, त्यसपछि मलाई भनौँ म चाहिँ क्लास लिन्छु है त। अनि यो म यो नोट चाहिँ अपलोड गरिदिन्छु, कहाँ भने यो नोट है, यो नोट एकचोटि सबैले पढ्ने, एकचोटि होइन दुईचोटि जति पनि पढाए है सबै पढ्ने। एकदमै सर्टकटमा छ यो नोट, राम्रो छ, तर न्युमेरिकलमा रङ छ है, न्युमेरिकल चाहिँ आफैले गर्ने, ठिक छ। धेरै पन्ना छैन, जम्मा 171 पन्ना छ है। बिहान पढ्नलाई बस्यो भनेदेखि खाजा खाने टाइमसम्म, के अरे खाना खाने टाइमसम्म यो भ्याउँछ, तर राम्रोसँग पढ्नु पऱ्यो है। यो पढ, अनि त्यसपछि यो न्युमेरिकल गर्न सक्छ, यो गर्न सकेन भने म कसैले मलाई फोन गरेर म एट्याच गरिदिन्छु है त, यसको सोल्युसन आफै बनाएर है गर्न सक्छु। इजी छ, केही होइन। सेन्टर अफ मास मात्र निकाल्न ठुलो कुरा थियो, अरू केही होइन। सेन्टर अफ मास पनि निकाल्ने कुन ठुलो कुरा छ, यो त हामी सोममै पढिसकेको छौँ यस्तो एरियाको होइन। यस्तो यस्तो एरियाको हामी सेन्टर अफ मास सेन्ट्रोइड निकालेको होइन, यस्तो टी सेक्सनहरूको सेन्ट्रोइड निकालेको होइन, एसओएममा सेन्ट्रोइड भने यस्तोको निकाल्न सक्यो भने यस्तोको सेन्ट्रोइड निकाल्न कुन ठुलो कुरा होइन, कति सजिलो छ। यही फर्मुला हुन्छ, मेन फर्मुला यही हुन्छ, यसलाई सल्भ गरेर युज गर्ने। अरू जस्ताको त्यस्तै छ, सेम प्रोसेस। फरक यति छ, इएक्स लिने कि युवाई होइन। Why load, why डाइरेक्सनमा अर्थक्वेक आइरहेछ भने, अर्थक्वेक लोड छ भने यो फर्मुला युज गर्ने, एक्स डाइरेक्सनमा यदि अर्थक्वेक लोड आइरहेछ भने यो फर्मुला युज गर्ने, अरू जस्ताको त्यस्तै छ, सेम टु सेम है। ल मैले के भनिरहेको थिएँ, यो नोट पढ्ने है। मैले जुन जति यो च्याप्टर 3 को जुन क्यालकुलेसनहरू गराएको छु, च्याप्टर 3 को जुन नोट छ त्यो चाहिँ पढ्ने, यसको नोट नपढ्ने है। फेरि यो नोटमा पनि छ यो कुराहरू, त त्यो अलिक सर्टकटमा लेखेको छ, त्यो बुझ्दैन है। च्याप्टर 3 चाहिँ मैले जुन लेखाएको छु त्यो पढ्ने, र मैले एउटा बुक पनि एट्याच गरेको छु, याद छ कि छैन? बुक पनि एट्याच गरेको छु, अर्थक्वेक इन्जिनियरिङको बुक एउटा छ। यो स्टिभन एल क्रेमरको है, ठिक छ। यहाँ एउटा बुक छ, यसको स्टिभन क्रेमरको बुक हो है। क्रेमरको बुकको च्याप्टर 1 to 3 पढ्ने है। र न्युमेरिकलहरू जुन गराएको छु त्यस्तै त्यस्तै आउँछ, र मैले जे भनेको छु त्यस्तो गरेँ भने मजाले ए नै आउँछ है त। यति सबै गर हुन्छ। र डाउट भएको चिज चाहिँ एउटा पानामा लेखिराख्ने है, म क्लास लिन्छु त्यतिखेर म सबै एक्सप्लेन गर्छु। बुझेँ नि होइन सुमन शाह? कसले
हजुर सर बुझेँ।
यो पढौँ है, यो एकदमै केही कन्फ्युजन छ भने मेरो नम्बर त थाहा छ नि होइन, थाहा छैन भनेदेखि मैले लेखिदिएँ है, 9851134213, यसमा फोन गर्ने, सबैजना मिलेर होइन कुन दिन क्लास लिनु पऱ्यो भने मलाई भन्ने, म चाहिँ लिन्छु है त। ल आजलाई यति नै गरौँ है त। ल राम्रोसँग पढ है, यो अलिक धेरै नै छ होइन, डिटेलमा मैले त च्याप्टर 3 र यो पढाएको छु है, त्यसै राम्रोसँग बुझेर सल्भ गर्ने। क्वेसन चाहिँ बुझ्नुपर्छ है, अर्थक्वेकमा भनेको सल्युसन त इजी नै हुन्छ है, तर क्वेसन चाहिँ बुझेन भनेदेखि एन्सर बिग्रिन्छ। ल आजलाई यति नै गरौँ है त।
हस् सर।